म आज यस्ता खानाहरू तथा पेय पदार्थहरूको बारेमा चर्चा गर्न गइरहेको छु जसले हाम्रो इम्युन सिस्टमलाई कम्प्रेस गरिदिन्छ, अर्थात् प्रतिरक्षा प्रणालीलाई कमजोर बनाइदिन्छ वा दबाइदिन्छ। त्यस्ता खाद्य पदार्थहरू हाम्रो शरीरमा बढी भयो भने अधिक सङ्क्रमण हुने सम्भावना हुन्छ र यो निम्न प्रकारको हुन्छ, जस्तै कि सोडा, त्यस्तै processed foods and factory made foods अर्थात् प्रशोधन गरिएका खानाहरू तथा फ्याक्ट्रीमा बनेका खानाहरू, त्यस्तै sugar, food and drinks high in sugar अर्थात् चिनी र चिनीयुक्त खानाहरू तथा पेय पदार्थहरू, त्यस्तै रिफाइन्ड कार्बोहाइड्रेट्स, त्यस्तै अल्कोहल एन्ड अल्कोहल बेभरेज अर्थात् मदिरा वा मदिरापान, त्यस्तै टोब्याको प्रोडक्ट्स अर्थात् सुर्तीजन्य उत्पादनहरू, त्यस्तै कमर्सियल मिल्क तथा प्याकेटको दुध, त्यस्तै high salt rich foods अर्थात् अत्याधिक नुन तथा नुनिलो खानाहरू, त्यस्तै मैदा, त्यस्तै मिट, फिस एन्ड एग अर्थात् मासु, माछा र अन्डाहरू, त्यस्तै ओइल्स अर्थात् तेलहरू, त्यस्तै सम ड्रग अर्थात् केही औषधिहरू। सुरुवात गरौँ सोडाबाट। सोडा एक किसिमको गुलियो फ्रिजी पेय पदार्थ हो। सोडालाई पप, सफ्ट ड्रिङ्क वा कोका भनेर पनि चिनिन्छ। सोडालाई कार्बोनेटेड पानीको रूपमा प्रयोग गरिन्छ। सोडियम कार्बोनेट विशेष गरी प्राकृतिक खनिज वा औद्योगिक रसायनको रूपमा प्रयोग गरिन्छ। सोडाले हाम्रो शरीरमा बढी उत्तेजना प्रदान गर्छ। यसले रोगहरूको लागि नेतृत्व गर्छ। सोडा पिउन रोक्नुहोस्, यसले हाम्रो शरीरलाई हानि पुर्याउँछ, जस्तै कि इन्क्रिज बडी वेट अर्थात् हाम्रो शरीरको तौल बढाउँछ। यसले पुराना रोगहरू निम्त्याउँछ, जस्तै कि डायबिटिज, हार्ट डिजिज अर्थात् मधुमेह र मुटुको रोगहरू, त्यस्तै किडनी तथा लिभरको रोगहरू बढाउँछ, दाँत बिगार्छ, छालाको रोग निम्त्याउँछ, जस्तै कि एक्नी, पिम्पल्स, चौरीपन ल्याउँछ, हाम्रो शरीरमा एनर्जी लेभललाई घटाउँछ। यसको कुनै न्युट्रिसनल भ्यालु हुँदैन। त्यसैले सकेसम्म आफूलाई सोडा तथा सोडा जन्य खाद्य पदार्थहरू र पेय पदार्थहरूबाट आफूलाई बचाउनुहोस् र आफ्नो स्वास्थ्यको रक्षा गर्नुहोस्। यसका वैकल्पिक रूपमा हामीले के के लिन सकिन्छ त, अब यसको बारेमा एकछिन चर्चा गरौँ, जस्तै कि ग्रिन टी, स्पार्किङ वाटर, त्यस्तै fruit juice and fruit teas अर्थात् फलफुलको रस र फलफुलको चियाको प्रयोग गर्न सकिन्छ। त्यस्तै कोकोनट वाटर अर्थात् नरिवलको पानी खानुहोस्। त्यस्तै कुकुम्बर एन्ड पुदिना अर्थात् काँक्रा र पुदिना इत्यादि लिन सक्छौँ। अब कुरा गरौँ harmful side effect of soda अर्थात् सोडाका हानिकारक र अनावश्यक असरहरू, जस्तै कि कोरोड्स टिथ, त्यस्तै कज अफ स्लिपिङ डिसअर्डर अर्थात् निद्रा नलाग्ने र रोगहरू लाग्ने जस्ता समस्या निम्त्याउँछ। कजेज वेट गेन अर्थात् शरीरको तौल बढाउँछ वा वजन बढाउने कारणहरूमा सोडा पनि पर्छ। त्यस्तै कजेज अफ फ्याटी लिभर अर्थात् लिभरमा बोसो बनाउँछ। इन्क्रिज रिस्क अफ क्यान्सर अर्थात् क्यान्सरको जोखिम बढाइदिन्छ। त्यस्तै लोस अफ क्याल्सियम अर्थात् क्याल्सियमको मात्रा घटाउँछ। त्यस्तै रिस्क अफ हार्ट डिजिज अर्थात् हृदय रोगको जोखिम निम्त्याउँछ। अगाडि म यस्तै भिडियोहरू लिएर आउँछु। तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो जानकारी अरूले थाहा पाउनको लागि भिडियोलाई सेयर गर्नुहोस्। सधैँ स्वस्थ खाऊ, स्वस्थ रहो। भगवानले हामी सबैको रक्षा गरून्। Thank you so much. धन्यवाद।